नमस्कार, आज म तपाईहरु समक्ष साह्रै नै इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला, तपाईको जीवन परिवर्तन हुनेछ। दुईजना आइडेन्टिकल ट्विन्स, उनीहरूले देखाउने व्यवहारहरू फरक फरक हुने गर्छ, जबकि उनीहरूको डिएनए एउटै हुने गर्छ। आज म त्यही कुरा गर्दैछु। तपाईँ आफ्नो जिनलाई चेन्ज गर्न सक्नुहुन्छ भनिरहँदा डिएनए को स्ट्रक्चर होइन, तर डिएनए को एक्सप्रेसन चेन्ज गर्न सक्नुहुन्छ र त्यही अनुसार आफूलाई परिवर्तन लिएर आउन सक्नुहुन्छ। तपाईँ हिजो जे हुनुहुन्थ्यो त्यो आज रहनुहुन्न, तर त्यसको लागि हामीले आफ्नो इन्भाइरोमेन्टलाई चेन्ज गर्नुपर्छ, हाम्रो लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ, हाम्रो माइन्डसेटलाई चेन्ज गर्नुपर्छ। हाम्रो जुन जिन छ शरीरमा, ती नन फङ्सनल भएर रहेका जिनहरूलाई फङ्सनल गराउन सकिन्छ, फङ्सनल भएकालाई नन फङ्सनल पनि बनाउन सकिन्छ। त्यसैले किन यस्तो हुन्छ त, हामीले कसरी गर्न सक्छौँ त? आउनुहोस् आजको भिडियोमा हेरौँ। सबैभन्दा पहिला एउटा सानो एक्जाम्पल दिन्छु। मान्नुहोस् कि तपाईसँग एउटा पेपर छ। पेपरमा तपाईँले लेख्नुभयो म अस्वस्थ छु। हेर्नुहोस् है, अब के गरौँ भने त्यो म अस्वस्थ छुलाई मेटाउँ र अब लेखौँ कि म स्वस्थ छु। बुझ्नुभयो नि होइन? अब हेर्नुहोस्, पेपर त एउटै हो, तर पेपरमा लेखिएको कुरा फरक हो। एउटाले अस्वस्थता जनाउँछ, एउटाले स्वस्थता जनाउँछ। यस्तै गरी हामीले त्यो पेपर सेम भए पनि लेख्ने कुरा त फरक लेखियो। हामीले हाम्रो जिनमा पनि यस्तै गरी परिवर्तन गर्न सक्छौँ। भनेको तपाईँले डिएनए को स्ट्रक्चर परिवर्तन गर्न त सक्नुहुन्न, किनभने त्यो ओरिजिनल्ली बाई बर्थ आयो, तर त्यसमा हुने एक्सप्रेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। हो, यही कुरालाई हामीले साइन्सको भाषामा भनियो भने एपिजेनेटिक्स भनेर भन्छौँ। एपिजेनेटिक्सले के भन्छ भने तपाईँले डिएनए को स्ट्रक्चरलाई परिवर्तन नगरिकन त्यसमा हुने एक्सप्रेसनलाई परिवर्तन गर्न सक्नुहुन्छ है। भनेको मतलब तपाईँको गर्ने बस्ने इन्भाइरोमेन्ट, खानेकुराहरू आदि इत्यादि कुराहरूले सर्टेन जिनलाई सप्रेस गर्न सक्नुहुन्छ, सर्टेन जिनलाई एक्टिभ गर्न सक्नुहुन्छ। एकजना केटा जसको आमालाई डायबिटिज भएको हुन्छ र उसलाई पनि डायबिटिज देखिन्छ, किनभने उसको माइन्डसेट त्यस्तो भइसकेको छ कि मेरो आमालाई डायबिटिज भएको छ। अब उसलाई भएको डायबिटिजलाई परिवर्तन गर्न सकिन्छ। उसको लाइफस्टाइल, उसको खानपान, उसको इन्भाइरोमेन्ट, सम्पूर्ण कुराहरू परिवर्तन गर्न सकियो भने उसको त्यो जुन डायबिटिज भएको छ नि त्यो कुरालाई परिवर्तन गर्न सकिन्छ। जिनमा परिवर्तन ल्याउनको लागि एपिजेनेटिक्समा दुईवटा कुराहरू, एउटा भन्छ कि मिथाइलेसन भनेर भन्छ। मिथाइलेसनमा यदि त्यो भनेको जस्तो स्विच जस्तो हुन्छ कि, स्विच जस्तो भनेको तपाईँले कुनै जिनलाई अन पनि गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ। जब त्यो मिथाइल ग्रुपलाई एड गरिन्छ त्यो बेलामा तपाईँको जिन अफ हुन्छ अथवा त्यसले काम गर्दैन। तपाईँको शरीरमै छ तर पनि अफ स्टेटमा छ, यसरी बुझ्नुहोस्, उसले काम गरिराखेको छैन, त्यसलाई डिएक्टिभेट गरेका छौँ। त्यस्तै जब हटाइन्छ तब त्यसले काम गर्न थाल्छ, अन हुन्छ। अब तपाईँले कस्तो खालको इन्भाइरोमेन्ट दिनुभयो, कस्तो खालको खाना दिनुभयो, त्यसको आधारमा डिपेन्ड गर्छ कि त्यो अन हुने कि अफ हुने। त्यस्तै अर्को तरिका भनेको हिस्टोन मोडिफिकेसन भनेर भन्छ। हिस्टोन मोडिफिकेसनको केसमा चाहिँ यसले स्पुलको रूपमा काम गर्छ। भनेको कति डिएनए तपाईँसँग भएको डिएनए कति कसिएर रहेको छ या कति खुल्ला रहेको छ। कसिएर रहेको अवस्थामा त्यसले काम गर्दैन, जति खुल्ला रहन्छ त्यसले काम गर्छ। यसरी एपिजेनेटिक्समा तपाईँले मिथाइलेसन र हिस्टोन मोडिफिकेसन दुईवटा प्रक्रियाबाट हाम्रो शरीरको जिनलाई अन अफ अन अफ गर्ने काम गर्न सकिन्छ। अब युएसमा गरेको एउटा रिसर्चमा के भेटियो भने उनीहरूलाई 8 हप्तासम्म फरक लाइफस्टाइलमा राखियो। त्यस क्रममा 1561वटा जिनमा उनीहरूले चेन्ज फेला पारे। हेर्नुहोस् है, 1561वटामा, जसमध्ये 874वटा जुन चाहिँ हाम्रो गुड हेल्थको लागि चाहिने थियो तर उनीहरू डिएक्टिभेट भएर बसेका थिए, नन एक्सटेन्डेबल थिए, त्यसलाई चाहिँ एक्टिभेट गर्यो र बाँकी रहेको 687 जिन चाहिँ जुन रोग लगाउने जिन थियो तर त्यसलाई इनएक्टिभ गरेको भेटियो। अब यो 8 हप्ताको एक्सपेरिमेन्टमा मात्रै के गरिएको थियो त भन्दा उनीहरूलाई एकदमै रिल्याक्सिङ इन्भाइरोमेन्टमा राखिएको थियो, उनीहरूलाई बेला बेलामा ध्यान गराइएको थियो, प्रेयर गराइएको थियो। यति गरेर राख्दा पनि उनीहरूको जिनमा ड्रास्टिक परिवर्तन आयो। नन फङ्सनल जिनहरूले फङ्सनलको रूपमा काम गर्न थाल्यो, डिएक्टिभेट भएकाले एक्टिभेट भयो। तपाईँसँग रोगी जुन रोग लगाउने जिन छ त्यो चाहिँ सप्रेस भयो, तपाईँको रोग प्रतिरोध गर्ने हेल्दी बनाउने जिन चाहिँ रिएक्टिभेट भयो। यसरी चाहिँ मान्छेहरूले पोजिटिभ जिनहरूलाई एक्टिभेट गर्न सके। यसरी यो एक्सपेरिमेन्टले जुन नेगेटिभ थियो उसलाई सप्रेस गर्यो र पोजिटिभलाई चाहिँ झन् रिएक्टिभेट गर्यो। यसरी पोजिटिभ इम्प्याक्ट उनीहरूमा देखिन सफल भयो। भनेको मात्रै गरिएको के हो त भन्दा उनीहरूको इन्भाइरोमेन्ट चेन्ज हो। इन्भाइरोमेन्टमा तपाईँको इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट दुवै कुराले म्याटर गरिराखेको हुन्छ। इन्टरनल इन्भाइरोमेन्ट भनेको तपाईँले कसरी सोचिरहनु भएको छ, हैन? अब एक्सटर्नल इन्भाइरोमेन्ट भनेको तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, के के कुराहरू खाइराख्नु भएको छ आदि इत्यादि कुराहरू, यी सम्पूर्ण कुराहरूले तपाईँको कस्तो जिनलाई एक्टिभेट गर्ने, कस्तो जिनलाई डिएक्टिभेट गर्ने त्यो कुरा भर पर्ने गर्छ। कस्तो हुन्छ भने तपाईँ मान्नुहोस् कि एकदमै एङ्गरको अवस्थामा हुनुभयो, रिस उठ्यो भनेदेखि तपाईँको ब्लड केमिस्ट्री भत्तै चेन्ज भइदिन्छ र ब्लड केमिस्ट्री यस्तो चिज हो जसले गर्दा हाम्रो जिनमा उत्तिखेरै चेन्ज लिएर आउँछ। त्यस कारणले गर्दा हामी आवेशमा आउनु, रिसाइहाल्नु यो राम्रो होइन, किनभने यसले हाम्रो ब्लडको केमिस्ट्री चेन्ज गर्छ। ब्लडको केमिस्ट्री चेन्ज हुने बित्तिकै हाम्रो जिनमा चाहिँ इम्प्याक्ट परिहाल्छ। हामी जब कुनै पनि सर्भाइभल अवस्थामा हुन्छौँ भनेको तपाईँ वात्तै हाइपर अवस्थामा जानुहुन्छ अथवा तपाईँलाई कुनै फाइट एन्ड फ्लाइटको अवस्था आउँछ, त्यो अवस्थामा हाम्रो दिमागले कस्तो कुरा सोच्छ भने के यो अवस्थामा म ठिक छु त, हेर्नुहोस् है, म ठिक छ कि छैन, एउटा फिजिकल स्टेटको बारेमा सोच्छ। अनि उसले सोध्छ कि म यदि ठिक छैन भने कुन ठाउँमा ठिक हुन्छु त, लोकेसन, कुन लोकेसन मेरो लागि बेस्ट हो त, त्यो कुरा सोध्छ। अनि अर्को कुरा भनेको अब यदि यो यही अवस्था रहिराख्यो भने कति लामो समयसम्म यो अवस्था रहिराख्छ त, उसले टाइमको विषयमा सोचिहाल्छ। अब लाग्छ कि यो लामो समयसम्म रहन्छ भनेदेखि अब सबै सेल्सहरू चाहिँ सर्भाइभल अवस्थामा जानुपर्ने हुन्छ। के हुन्छ भने त्यो सेल्सहरूले तपाईँको बडीलाई बचाउनको लागि काम गर्नुपर्ने, तर अब उनीहरू आफै बाँच्नको लागि काम गर्न थाल्छन्। हेर्नुहोस् है, भनेको मतलब हाम्रो सेल्सहरू चाहिँ प्यारासिम्पेथेटिक स्टेटमा हुनुपर्ने भनेको जहाँ चाहिँ रिल्याक्स एन्ड डाइजेस्टको अवस्था रहन्छ, तर उनीहरू सिम्पेथेटिक स्टेटमा रहिराखे। सिम्पेथेटिक नर्भस सिस्टमको स्टेटमा रहिरहँदा उनीहरू के हो त, फाइट एन्ड फ्लाइट मोडमा हुन्छन्। कसरी आफूलाई बचाउने, तपाईँभित्र भएको सेल्स पनि जीवित कुरा हो, उसले पनि बाँच्न खोजिराखेको हुन्छ। यदि तपाईँलाई कुनै सर्भाइभल इस्युज आयो भनेदेखि तपाईँको सेल बाँच्न खोज्छ। जब त्यो बाँच्न खोज्छ त्यो अवस्थामा त तपाईँको सेलले तपाईँको बडीको लागि काम गर्दैन, खालि ऊ आफू बाँच्न खोजिराखेको हुन्छ। त्यस कारणले गर्दा सेलले जुन तपाईँलाई गर्नुपर्ने काम हो नि त्यो काम नै छोडिदिन्छ, ऊ बाँच्न मात्रै खोजेको हुन्छ। यसरी हाम्रो साना साना जुन बिल्डिङ ब्लक्स भन्छौँ हामीले सेललाई, ती सेलहरूले नै हाम्रो लागि काम नगरिसकेपछि के भयो त, त्यो भनेको नेगेटिभ अवस्था भयो। त्यस कारणले गर्दा हामी यस्तो फाइट एन्ड फ्लाइट अवस्थाबाट बच्नुपर्छ, हामी प्यारासिम्पेथेटिक स्टेटमा जानुपर्छ, त्यो भनेको रिल्याक्स एन्ड डाइजेस्ट अवस्थामा जानुपर्ने हुन्छ। अब म तपाईँहरूलाई कसरी हाम्रो डिएनएलाई रिप्याटर्निङ गर्न सकिन्छ त, जिनलाई हामीले सर्टेन एक्सप्रेसन, नयाँ एक्सप्रेसनहरू दिन सकिन्छ त र हेल्दी हुन सकिन्छ, यो 4-5वटा तरिकाहरू तपाईँलाई दिन जाँदैछु। पहिलो नम्बरमा तपाईँले हेल्दी खाना खानुपर्छ।
जति हेल्दी खाना खाँदै जानुहुन्छ त्यति नै तपाईँको सेल एकदमै राम्रो भएको हुन्छ, उसले एकदमै राम्रो काम गरिरहेको हुन्छ, हेल्दी स्टेटमा हुन्छ। जब अनहेल्दी हुन्छ नि, अनहेल्दी हुनु भनेको त्यो फाइट एन्ड फ्लाइटको अवस्था हो, त्यसकारण त्यो सिम्पेथेटिक स्टेटमा रहन्छ। त्यसकारणले तपाईँले हेल्दी खाना खाने गर्नुहोस्। दोस्रो नम्बर एक्सर्साइज, प्रशस्त मात्रामा एक्सर्साइज गर्नुहोस्। जति तपाईँको बडी इनएक्टिभ हुन्छ त्यति नै तपाईँको चेन्ज कम हुन्छ। त्यसकारण एक्सर्साइजलाई जहिले पनि गरिराख्नुहोस्, बिहान उठेर अथवा साँझ कति कति बेला तपाईँलाई फुर्सद हुन्छ त्यो बेलामा तपाईँले एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्। त्यस्तै तपाईँ माइन्डफुलनेस अवस्थामा रहनुहोस्, मेडिटेटिभ अवस्थामा रहनुहोस्, एकदम रिल्याक्स कुल डाउन रहनुहोस्। जति कुल हुनुहुन्छ तपाईँको भित्र बडीले काम गर्ने तरिका एकदमै फरक हुन्छ। जति हाइपर हुनुहुन्छ तपाईँको बडीले काम गर्ने तरिका फरक हुन्छ। त्यसकारण रिल्याक्स अवस्थामा रहनुहोस्, प्रशस्त मात्रामा सुत्नुहोस्। जति धेरै सुत्नुहुन्छ त्यति तपाईँको शरीरलाई राम्रो हुन्छ। धेरै भनेको मतलब त्यति धेरै पनि होइन कि जसले गर्दा तपाईँको बडी अझै नेगेटिभ इफेक्टमा जाओस्, भनेको 7-8 घन्टा सदैव सुत्ने गर्नुहोस्। सुत्ने कुरालाई कहिल्यै पनि सेकेन्ड्री नबनाउनुहोस्, त्यो प्राइमरी नै हो। तपाईँको जब सुत्नुहुन्न नि, 2-3 दिन नसुतेर हेर्नुहोस्, तपाईँको जिन वर्स्ट केसमा जान्छ, तपाईँको जिनले एकदमै नेगेटिभ अवस्थामा गइदिइहाल्छ। त्यसकारण सुत्ने कुरालाई प्राथमिकता दिनुहोस्। त्यस्तै तपाईँले जति पनि जुन टक्सिनहरू, शरीरमा टक्सिन आउने कुराहरू छन् त्यो कुराहरू चाहिँ नखानुहोस्, अभोइड गर्नुहोस्। भनेको तपाईँ लागु पदार्थ हुनसक्छ होइन, अब धुम्रपानहरू हुनसक्छ, यस्ता कुराहरू हाम्रो स्वास्थ्यको लागि कति पनि राम्रो छैनन्, यी कुराहरूलाई छोड्नै पर्ने हुन्छ। यदि गर्नुभयो भने तपाईँले आफ्नो जिनमा बिस्तारै परिवर्तन गर्दै लिएर जानुहुन्छ। तपाईँको माइन्डसेट भन्दा पनि अझै इम्पोर्टेन्ट भनेको जिन एक्सप्रेसन। त्यसमा चाहिँ यदि तपाईँले जिन एक्सप्रेसन नै चेन्ज गर्न सक्नुभयो भने यो अलिकति लामो समयसम्म रहन्छ। माइन्डसेटको लागि तपाईँलाई हरेक दिन कुनै न कुनै मोटिभेसनहरू चाहिरहेको छ, तर माइन्डसेट र यो एपिजेनेटिक्स यो दुईटा कुरा एकदमै कनेक्टेड कुरा हुन्, इन्टरकनेक्टेड हुन्। तपाईँको माइन्डसेटको आधारमा तपाईँले आफ्नो जिनलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण माइन्डसेट पनि एकदमै राम्रो हुनु जरुरत छ। एपिजेनेटिक्सको एउटा एक्जाम्पल दिन चाहन्छु म तपाईँलाई, जसमा क्यान्सर थेरापी भनिन्छ, जसमा तपाईँलाई कुनै एउटा औषधि दिइन्छ र साइलेन्स ट्युमर सप्रेसर जिन हुन्छ नि, त्यसलाई रिएक्टिभेट गरिन्छ। हेर्नुहोस् है, जसले गर्दाखेरि के हुन्छ त भन्दा तपाईँको जुन ट्युमर छ नि त्यसलाई चाहिँ सप्रेस गर्ने जिनलाई एक्टिभेट गर्यो, जसले गर्दा तपाईँको क्यान्सर एकदमै लो अवस्थामा रह्यो या त्यो बढ्न पाएन। यसरी हामीले एपिजेनेटिक्स लगाएर क्यान्सरलाई पनि डाउन गर्न सकिन्छ। त्यो गरेको डिएनएलाई चेन्ज गरेको होइन, डिएनएको एक्सप्रेसनलाई चेन्ज गरेको, जुन जिन साइलेन्समा थियो त्यो जिनलाई चाहिँ रिएक्टिभेट गर्यो अथवा जुन डिएक्टिभेट थियो त्यसलाई चाहिँ रिएक्टिभेट गर्यो। के हुन्छ भने कहिलेकाहीँ यो एपिजेनेटिक्स नयाँ जेनेरेसनमा पनि जान सक्छ। जस्तो तपाईँको आमा बुवाहरूको जुन खालको ह्याबिटहरू छ त्यो जुन तपाईँको बुवा आमाको डिएनएको जिनमा बसिराखेको छ त्यो कुरा तपाईँको अर्को जेनेरेसनमा पनि सर्न सक्छ। तर नर्मल्ली एपिजेनेटिक्सका सबै कुराहरू रिप्रोडक्सनको टाइममा या भनौँ प्रजननको अवस्थामा त्यो रिसेट हुन्छ भनेर भनिन्छ, तर कतिपय गुणहरू चाहिँ सरेर जान्छन्। त्यसकारण हामीले ख्याल गर्नुपर्छ कि तपाईँको सन्तानमा तपाईँका नकारात्मक गुणहरू पनि सर्न सक्छन्। प्राय गरेर रिसेट हुन्छन्, तर पनि कतिपय गुणहरू सर्न सक्छन्। त्यस कारणले गर्दा हामीले ख्याल गर्नुपर्छ, जति तपाईँ प्रेग्नेन्सीको अवस्थामा हुनुहुन्छ, जति राम्रो इन्भाइरोमेन्टमा बस्नुहुन्छ, इन्टरनल्ली एक्सटर्नल्ली आफूलाई राम्रो इन्भाइरोमेन्टमा राख्नुहुन्छ, त्यति नै तपाईँको नयाँ आउने जेनेरेसन, अपकमिङ जेनेरेसन राम्रो हुन्छ। उसमा नेगेटिभ खालका जिनहरू, तपाईँमा भएका नेगेटिभ जिनहरू नसर्ने चान्स हुन्छ। त्यस कारणले आफू पोजिटिभ रहनुहोस्, आफ्नो इन्भाइरोमेन्ट राम्रो बनाउनुहोस्, जसले गर्दा तपाईँका राम्रो जिनहरू मात्रै, राम्रा डिएनए उतातिर सरेर जाउन्, नयाँ जेनेरेसनमा सरेर जाउन्, तर नराम्रा कुराहरू नजाउन्। त्यसकारण तपाईँले यदि माइन्डसेटलाई चेन्ज गर्नुभयो, इन्भाइरोमेन्टलाई चेन्ज गर्नुभयो, आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नुभयो, मेडिटेसन गर्नुभयो, एक्सर्साइजहरू गर्नुभयो, यी कुराहरू गर्नुभयो भने तपाईँले अहिले भइराखेको नराम्रो अवस्था या भनौँ तपाईँलाई यदि अनहेल्दी अवस्था छ भने तपाईँले यी राम्रा व्यवहारहरू अपनाउनु भयो भने त्यो अवस्थामा तपाईँका ती अनहेल्दी बनाउने जिनहरू सप्रेस हुन्छन् र तपाईँलाई हेल्दी गराउने जिन चाहिँ रिएक्टिभेट हुन्छ र तपाईँ स्वस्थ हुनुहुन्छ। मलाई लाग्छ तपाईँले पनि यो एपिजेनेटिक्सलाई राम्रोसँग बुझ्नुभयो, आफ्नो इन्भाइरोमेन्टलाई चेन्ज गर्नुभयो भनेदेखि तपाईँले आफ्नो जिनलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। यस्तो नसोच्नुहोस् कि तपाईँ बिरामी हुँदै हुनुहुन्छ त कहिल्यै पनि ठिक हुन्न, होइन। तपाईँले आफ्नो लाइफस्टाइल चेन्ज गर्ने बेला भयो, तपाईँले माइन्डसेट चेन्ज गर्ने बेला भयो। यदि यति गर्नुभयो भने तपाईँ हेल्दी स्टेटमा हुनुहुन्छ, तपाईँ राम्रो अवस्थामा हुनुहुन्छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।